टेस्टी छ पानी? चिसो छ कि छैन? टेस्टी चिसो। दुईजनाकै गराइ भयो, बुढा बुढीकै। हो यो तिनीहरू पनि ठिक छ त। यता हेर त, यता फर्कनु पुरै।
कस्तो भयो?
कस्तो देखिन्छ भने यो कस्तो देखिन्छ रहेछ हेर्नु। टी सर्ट माथि लाउँदा टाइट चाहिँ टाइट हुँदो रहेछ है। हेलो, हाई, नमस्कार सम्पूर्णमा, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा। म केदार राई।
नमस्ते, म समिता राई।
योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ केही सरप्राइज हामी कहीँ जाँदैछौँ भनेर होइन। आज चाहिँ समिता र म चाहिँ दिक्तेल जाँदैछौँ। मेरो फेरि यो दाँतको लागि चारचोटि जानुपर्ने रहेछ, त्यसकारण यो दसैँ अगाडि म एकचोटि जाँदैछु होइन। अनि त्यो चेकअप गर्नुलाई र यसमा अलिकति फेरि भर्नको लागि, अनि सँगसँगै हामी दसैँको सपिङ पनि गर्नेछौँ होइन। भर्सक हामी दिक्तेलबाट आजै पाथेखासम्म फर्किन्छौँ अनि भोलि हामी घर आइपुग्दैछौँ, आइपुग्छौँ, सरी आइपुग्दैछौँ अरे आइपुग्छौँ है। कृपया भिडियो चाहिँ हेर्दै गर्नु होला है त। हामी चाहिँ स्कुलनिर पुग्न आँट्यौँ है घुरेनबाट। समिता हिँड्दैछिन्, म पछि पछि पछ्याउँदैछु उसलाई। अहिले चाहिँ हामी 15-20 मिनट हिँडिसके पछाडि चाहिँ यहाँ जारिङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अब यहाँबाट हामी तल दामालुङ पुग्छौँ। दामालुङ देख्न सक्नुहुन्छ है, ऊ तल डाँडा छ, हो यो डाँडा काटेर हामी जानेछौँ। अब यो बाटो चाहिँ यता हो, यताबाट जान्छौँ ल। यो रोड छ, यहाँबाट उँधो अलिक परतिरबाट उँधो ओह्रालो झर्छौँ है। के गरे?
वाउ, कस्तो राम्रो फुल, कस्तो राम्रो कलर हो नि त।
हँ, फुल फुलेछ नि दामी, त्यही भएर फुल खेलाउँदै बसिरहेको रहेछ केटी त। नहोला रहेछ ल होइन,
कस्तो राम्रो हो गाइस फुल। त्यो होस् यहीँ।
यो फुलको खेलाउँदै बसिरहेको रहेछ। अहिले चाहिँ हामी चोखाने आइपुगेका छौँ है, दामालुङ कटेर पनि चोखाने। योभन्दा अगाडि भिडियो मैले भनेको थिएँ मेरो माउली गाउँ भनेर, मेरो माउला गाउँ हो चोखाने। अनि त्यो बेला भन्न बिर्सेछु, एउटा हामीले एकदम चर्चित भइरहनु भएको अहिलेको समयमा हाम्रो धरानको मेयर हर्क साम्पाङको गाउँ पनि यही हो चोखाने। यहाँ तलतिर पर्छ उसको घर होइन, उहाँको घर चाहिँ। उहाँको घरबाट सिरान सिरान जाँदैछु, मेरो माउली गाउँ पनि हो अनि हर्क साम्पाङको गाउँ हो यो। योभन्दा अगाडि भिडियो मैले हालेको छु, माथि आई आइकनमा आउँछ, हेर्नुहोस् होइन।
ड्रोन छ।
अनि तल लिङ्क पनि राखिदिन्छु त्यो भिडियो, यहाँको ड्रोन सटहरू पनि राखेको छु मैले होइन चोखानेको हो। यो चाहिँ हर्क साम्पाङको गाउँ पनि हो है, त्यो जानकारी गराएँ मैले तपाईँहरूलाई। यो चाहिँ स्कुल, अनि हर्क साम्पाङको गाउँ पनि यही हो है। यहाँ बाटोमा चाहिँ भैँसी रहेछ, देख्न सक्छौँ हामी है। हाम्रो गाउँतिरको भैँसी यस्तै यस्तै हुन्छ। कस्तो हरियो धानहरू बाला निस्किसकेछ है यतातिरको पुरै।
निक्लिसक्यो। धानबारीमा हरियो माया हुन आउने।
नहल्ला।
अब उकालो।
अहिले चाहिँ हामी खोलाबाट उकालो लागेर होइन अलिक माथि आइपुगेका छौँ। एकदम तिर्खा पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ है। एउटा सानो धारा बनाइदिएको रहेछ यहाँको एक कसैले है। बाटो हिँडेर पानी खानुलाई, समिताले पानी खानै छैन, म नि पानी खान्छु। सानो धारा बनाइरहेको छ यहाँनिर ठिक्क है। पिरालुको पातमा पानी खाँदैछ समिताले चाहिँ, पिरालुको पातमा थापेर है। सानो धारा बनाइदिएछ कुन बिचरा धर्मको लागि। टेस्टी छ पानी, चिसो छ कि छैन? टेस्टी चिसो। यहाँ चाहिँ धारा चाहिँ सानो बनाइदिएको बिचरा, टोक्री पनि एउटा राखिदिएको रहेछ, सानो रहेछ धारा चाहिँ, तर ठ्याक्क तर तिर्खा लाग्यो भने सही हुने है।
मैले थापिदिएको के छ के छ, फेरि पानी थप्दै हुनुहुन्छ।
अगाएन कि पानी, तिर्खा लागेको छ लास्ट उकालो हिँडेर यार। कम त ठाडो उकालो छ त्यहाँ तलमा यहाँ। हामी चाहिँ अहिले यो पाथेकानिरै छौँ होइन। अनि हामी धानबारीनिर छौँ। धान चाहिँ यहाँ पुरै बाला लगाइसकेछ। योभन्दाको अगाडिको भिडियोहरूमा देखाएको थिएँ मैले होइन, धान बाला चाहिँ दिएको थिएन। अहिले पुरै हरियो क्या, हेर्नु न यहाँ कस्तो दामी देखिरहेछ, हरियो भएछ पुरै, बाला पनि लगाइसकेको छ अब चाहिँ होइन। हामीले आज ड्रोन ल्याएनौँ, नभए ड्रोन सट देखाउनु हुन्थ्यो है। अलिक हतार हतार भएर सही भएछ क्या। यता देख्न सक्नुहुन्छ है, पुरै बाला लाग्यो क्या, धानको बाला झुल्यो खेतैमा। अब दसैँ तिहार आयो नि त होइन, दसैँ तिहारको बेला धानको बाला झुल्यो खेतैमा भन्ने हुन्छ नि त, गीतै छ। दामी क्या दसैँ यिनीहरू हरियो क्या खेत चाहिँ, खतरा धान फल्छ यतातिर। अहिले चाहिँ हामी पाथेका डाँडा आइपुगेका छौँ है, माथि बजारमा। गाडी ठ्याक्कै रोकिरहेको रहेछ। हाम्रो दिपेश गिरीको गाडीमा जाने हामी चाहिँ ठ्याक्कै यहाँनिर पसल होइन। आज त गाडी थुप्रै छ त अनि यहाँ, मासतिर तिनवटा छ त आज त गाडी त नि। हाम्रो दिपेशजीको, उहाँ नै अस्ति हाम्रोमा आउनुभएको नेट जोड्नको लागि, उहाँको पसल हो यो। अनि ब्याट्री चाहिँ दिक्तेलमै छ। हामी जाने गाडी चाहिँ हो दर्शकबिनहरू है, यो हाम्रो दिपेशजीको गाडी। गाडी चाहिँ कतिखेर जान्छ दिपेशजी? ए आइसक्नुभयो अरू चाहिँ? अहिले चाहिँ हामी गाडीमा जाँदैछौँ चढ्नको लागि। हजुर, अब बसेर सुन्दैमा छैन अहिले। हजुर हो त्यो अगाडि बस्ने कि आज भिडियो खिच्दै हो, त्यहाँभित्र छिर न। हो त्यहाँ बस्ने कि आज हामी। समिता चाहिँ भित्र छिरिसकिन् होइन, अब म चाहिँ बाँकी छु, अरू सबै आउँदै रहेछ चाहिँ, को पनि पसेको रहेछ। अहिले चाहिँ गाडीभित्र छिरिसक्यौँ, समिता र म चाहिँ बसिरहेको छौँ, अरू कोही पनि आउनु भएको छैन, पछाडि खाली छ, तर आउँदै हुनुहुन्छ अरू बाहिर बसिराख्नु पर्खिराख्नु भएको छ होइन। अहिले चाहिँ यो दसैँले गर्दाखेरि धेरै सपिङ गर्नु जाने, कोही के सामान लिनु जाने भएको कारणले गर्दाखेरि धेरैजना मान्छे हुनुहुन्छ। दुईवटा गाडी अघि नै गइसक्यो, यो लास्ट गाडी हो। हाम्रो दिपेशजी पनि आइसक्नु भएको छ, अब जानु रेडी। अब
अघि बनाएर बजाएर
ए
अभ्यास मजाले अब
ठिक छ, नबजेकै राम्रो भयो मलाई चाहिँ, मलाई कपिराइट आउँछ नि त।
डिस्टर्ब म पाथेकाबाट दिक्तेल जाँदैछु।
गइयो दशमी, हामी सबैजना लाग्यौँ होइन, अरू मान्छे बाटोमा राख्ने अरे, हाल्ने अरे, अगाडि अगाडि कता कता ठाउँ ठाउँमा उठाउँदै लाने हो प्यासेन्जरहरू।
कहाँ? ए ल आइहाल्नु।
हेर्दै गर्नु होला।
कति धेरै हो यहाँनिर दर्शकबिनहरू है। यसरी गीत अफ गर्नु एकचोटि। यहाँ चाहिँ भेडा टन्नै रहेछ है, रोटैभरि रोटै ब्लक गरेर बसिरहेको छ है दर्शकबिनहरू।
के भन्छ बाख्रालाई?
उहाँ भेडा त खतरा हो यहाँ दर्शकबिनहरू है।
ए भेडालाई
भेडा हट्यो हट्यो, लु हट्दैन त फेरि भेडा त।
नाम नै भेडा नि भेडा।
यतातिर हेर न मासतिर, आमामामा थुप्रै रहेछ कसम भेडा चाहिँ यहाँ।
हजुर
अम्म एउटा उयो
त्यो रहेछ डन चाहिँ।
मूल डाँडा।
त्यो सिङ बाङ्गो भएको चाहिँ ऊ भन्छ क्या, ब्याड क्या, त्यो के भन्छ ठुलो ठुम्बा
ए हुन्छ,
र त नि मालिक जस्तो होला जस्तो।
ठुम्बा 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 क्या। कहाँनिर गोठे छ यो?
यो माथिबाट लेखबाट झारेको
यही त एक पौडी भेडा हुन्छ भन्छ नि त, यस्तै हो भेडा।
लेखबाट भर्खर झारेको यो सबै युज होला भर्खर पानी।
नामै त भेडा।
नामै त भेडा भेडा। अझै गयो गयो काट्यो है काट्यो है। आम्मामा।
पक्रिँदै गर्दै गर्दै
ए हाम्रो गुरुङ दाईहरू पो रहेछ त, मयङबाट लिएको पो रहेछ। ओहो आम्मामा,
माथिबाट लिएको यो भेडा हो।
मयङबाट लिएको, मयङतिरबाट यता झारिसकेछ।
भेट्नु भएको थियो अस्ति।
होइन जहिले निकाल्छ नि पहिला त्यो माथितिर राख्दैन तिर्पनाङ्गीतिर, त्यो
आमा म यहाँबाट पनि लानु त।
कहाँ कहाँ पुग्छ पुग्छ नि भेडा त, लेक बेसी सबैतिर
त्यही नदीको माटो एक नाखाउनु होइन नि, भागा बिकामी होस्।
देखिरहेको छ। हजुर यो चाहिँ हो कि मलाई चाहिँ यो भित्रको बिगारिदिन्छ जस्तो लाग्दैछ कुन दिन यार यसले के।
फेरि चाहिँ त्यो गाडी पनि ठोकियो।
यो पेल्दै उयो अगाडि गाडी पेल्दै लगाएको छ अनि यसले पुरा डाँडा छ अनि बिचरा के चाहिन्छ 2 फिट अग्लो चक्का बिजोग छ हौ यतातिर गाडी चलाउनु यार।
यहाँ
अहिले चाहिँ हामी दिक्तेल आइपुगिसकेका छौँ है, ठ्याक्कै रत्न पार्कमा। दिवेश चाहिँ अलिकति बिजी हुनुहुन्छ, म भाडा तिर्छु, अस्तिको पनि अलिकति बाँकी छ, भाडा दिएर हामी जान्छौँ तलतिर डेन्टलतिर पहिला सुरुमा है, हेर्दै गर्नु होला। कति भयो? अस्तिको 700 छ, आजको 1200, 1800 1900 भयो, कति भयो? अस्तिको 700 छ कि दसैँको अस्पतालमा अस्ति कामको कुराले गर्दा भरे खबर गर्नु ल, कतिखेर जानुहुन्छ? हामी आज चाँडै गर्छौँ। अब हामी लाग्छौँ तलतिर, जाउँ हामी जाँदैछौँ, अब तल नानाकोमा जान्छौँ, त्यो चाहिँ खाजा खाएर हामी डाइरेक्ट डेन्टलतिर जान्छौँ, भोक लागिरहेको छ है। ठ्याक्कै गेटमा आइपुगेका छौँ। यो गेटमा छिर्न यहाँबाट उँधो बाटो चाहिँ देखिरहनु भएको हो, थाहा छ सबैजनालाई है। ठ्याक्क हामी गेट छिर्छौँ, कता गयो मान्छे, म त यता हेरिहिँड्छु नि।
मैले
हामी भित्र छिर्छौँ है चोमोलुङमा होटलमा। नाना पनि कोही हुनुहुन्छ? कोही हुनुहुन्न त, कता जानुभयो? नाना नमस्ते, आउनु यता। यहाँ आउनु गयो।
नमस्ते नाना।
ए ए अब हामी चाहिँ मोमो खाने भयो। अनि त्यसरी यहाँ दिदीलाई मोमो पकाइदिनु भनिदिरहेको, मोमो खाएपछि हामी तलतिर लाग्छौँ। ल हाम्रो मोमो रेडी भयो, ल्याउनु भयो नानालाई, thank you so much. Momo momo बफमा खाइदिउँ हो है, त्यसपछि भोक लागेको छ अति नै।
खोइ अर्को भाइ चाहिँ बस्यो खै तामाङ भाइ
दामी।
आइसक्यो। निगार दिदी
निगार छ
तपाईँ खानु।
गते सुप भयम
के खाने सुप?
भयो।
हामी चाहिँ खाजा खाएर हिँडिसक्यौँ होइन, खाजा खाएर हिँडिसक्यौँ। अब तल डेन्टलमा जान्छौँ डाइरेक्ट। समिता म अनि दाइहरू चारजना जाँदैछौँ अनि बजारसम्म जाने अरे। अनि त्यसपछि हामी ब्याङ्कतिर जान्छौँ, माथितिर जान्छौँ, हेर्दै गर्नु होला। सबै स्टुडेन्टहरू छुट्टी भएर फर्किँदो रहेछ है। हामी चाहिँ डेन्टल आइपुगेको छौँ है, कोशी ओरल डेन्टल रहेछ होइन। यहाँबाट भित्र छिर्छु अब, यहाँबाट माथि चढ्ने हो, यता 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 हो बाटो, यता हो क्या, यहाँबाट माथि जाने हो। समिता त झनै उता बाइकको सोरुमतिर पो छिरो। मान्छे कतिको छ ब्याग क्या, डस्टै प्याक छ क्या आज पनि यार। आमामामा, लास्ट प्याक छ जस्तो छ आज पनि। यो मान्छे टन्नै रहेछ, टन्नै हुनुहुँदो रहेछ। अहिले चाहिँ अलिकति प्याक रहेछ धेरैजना है मान्छे पालोमा। हाम्रो पालो अलिक ढिला आउने भयो, अनि त्यही भएर सुरुमा चाहिँ हामी पहिला तलतिर जान्छौँ सपिङहरू गर्नु होइन, अनि त्यसबाट फेरि आउँछौँ पालोमा। अझै 3-4 जना पछि रहेछ हाम्रो पालो, अनि चाहिँ हामी तलतिर जाने
मास्क लगाउनु भने कोरोना भाइरस
छैन कोरोना अहिले। अहिले चाहिँ हामी बजारै बजार जाँदैछौँ, अघिको बाटोतिर फर्किँदैछौँ, तर पानी परिरहेको छ है दर्शकबिन बाहिर चाहिँ अहिले। समिताको लागि मेरो लागि कपडा किन्नु भनेर पसल हेर्दैछौँ हामी है। समिताको चाहिँ माथि एउटा लेडिज पसल हेरेको थियौँ, त्यहाँ जाँदैछौँ। समिताले यहाँ ड्रेस हेर्दैछिन्, यहाँ लुगाहरू रहने रहेछ है पसल। समिताले हेर्दैछिन्। त्यो ठिक भएन, त्यो एक्सेल रहेछ त्यो।
त्यो चाहिँ हाफ इलास्टिक छ कि, त्यो चाहिँ पुरै इलास्टिक छ क्या।
हाम्रो चाहिँ पालो आइसक्यो होला भनेर हामी फेरि तलतिर जाँदैछौँ। अलिक पानी परेर धेरै बेर माथि बसियो होइन नानाको होटलमा। समितालाई एउटा मात्रै लुगा किन्यो अहिले, पछि फेरि एकछिन किन्नु पर्ने छ। अहिले पहिला डेन्टल जाँदैछौँ किनकि पालो आइसक्यो होला भनेर, अलिक ढिलो हुन्छ फेरि है। कस्तो पानी परेर यार खत्तम बनायो नि, हिँड्नै अप्ठ्यारो भइरहेछ। हामी चाहिँ अहिले डेन्टलभित्रै छौँ होइन, अझै पनि पालो आएको छैन रहेछ। अनि हामी पर्खिँदैछौँ, अब दुईजना हुनुहुँदो रहेछ होइन, दुईजना पछि मेरो पालो आउँछ। भित्र काम भइरहेछ, म पर्खिरहेको छु पर है। फाइनली मेरो पालो आयो है, अब मेरो पालो मेरो रेडी हुँदैछ यहाँ ठ्याक्कै। समिताले खिचिन् मेरो अलिअलि गाउँ गरेको खिच है ने।
के
म रेडी हुँदैछु है दर्शक। अब अस्ति आएको थिएँ, अब यो आरसिटी कि के गर्ने अरे, अझै तिनचोटि आउनुपर्छ यो। अब फेरि आज आइसकेपछि अझै तिनचोटि आउनुपर्छ।
अझै पनि तिनचोटि।
यसपछि पनि अझै तिनचोटि आउनुपर्छ। म चारचोटि गर्नुपर्ने रहेछ नि त।
आम्मामामामामा भगवान्, चारचोटि भन्नु अस्ति एकचोटि, अझ दुईचोटि, अब दुईचोटि बाँकी।
खै होइन होला,
कतिचोटि बाँकी हो?
अस्तिदेखि त चारचोटि होला कि तिनचोटि हो।
हामी घर गयौँ।
ए ल, भोलि साढे पर्सि निस्क, बिहानै आउनु ल।
ए लिएर आउनु पऱ्यो, अर्को आउँदा चाहिँ भाइ लिएर आउनु पऱ्यो।
कोही छन् भने छोडेर आउँदा नि हुन्छ।
दुईजना सक्नुहुन्न होला।
यहाँ पनि खिच्नु।
ठिकै हो। मेरो चाहिँ आज काम सक्यो कि है। लास्टमा समिताको पनि हेर्नु चेकअप गरेको होइन, समिताको पनि भर्नै पर्ने भयो क्या। उसको पनि यता खाइरहेछ, अलिअलि स्टार्ट भइरहेछ। अनि चेकअप गराएको डक्टर साहबले उहाँको पनि भर्नुपर्छ भन्नुभयो। अनि उसको पनि गर्दैछ है। ऊ समिताको नि हुँदैछ अगाडिपट्टि उसको चाहिँ के ठ्याक्कै दुईजनाकै गरायो बुढा बुढा बुढीकै।
बढेको यहाँ आउनु
टन्नै खाइसकेको रहेछ है। ए पुरै दुलो पो भइसकेको रहेछ त नि। ए नहेरेको भए त यार, पुरै दुलै भइसकेको रहेछ नि।
गइसक्छ।
एहे यत्रो दुलो भइसकेको रहेछ समी तिम्रो पनि।
त्यो बङ्गाराहरू पनि त्यही भएर भरिहाल्नु क्या, पछि फेरि गाह्रो हुन्छ।
ए पुरा के खालको अगाडि पो खाइरहेको रहेछ उसको चाहिँ, अचम्म लाग्दो यार। हेट आज चेकअप नगरेको हो, उसको अझै ठुलो दुलो पर्ने रहेछ हेर्नुहोस् है। मेरो त बङ्गारामा पऱ्यो, उसको त यहाँ यस्तो भयो। खासै केही हुँदैन तिम्रो त।
हल्का सिरिङ सिरिङ गर्छ,
तिम्रो त त्यो मेरो हेरेर त केही पनि होइन नि तिम्रो त। ए ठुलो पो दुलो भइसकेको रहेछ त। अब
अझै कालो भएको छैन भने दुइटामा देखिन्छ, पल्लोमा चाहिँ रहेन अझै पनि।
ए टेरिका समिताको काम हुँदैछ अहिले। हाम्रो चाहिँ अब काम सकिसकेका छौँ। हामी निस्किनु आँटेको, तर पानी परिरहेको रहेछ क्या बाहिर चाहिँ लास्टै। ए तेरिका अझै पुरा पानी परिरहेछ। अब हामी जान्छौँ, पानीमा भयो भने छाता ओढेर जान्छौँ हामी। अनि हामी यहाँ एउटा पसलमा आएको छौँ। समिताले यहाँ कपडा हेर्दैछ।
आमा कसरी हेर्नु?
भने जेन्ट्सहरूको चाहिँ छैन, के के छ जेन्ट्सहरूको लागि?
के छ के के चाहिने भन्नु त? बेलुका के चाहिने?
अब के यो चाहिने भनेर फिक्स छैन मेरो चाहिँ, कुन चाहिँ राम्रो देख्छु त्यही लाने हो म त। उही तिनीहरू हेर न तिमी त, तिनीहरू छ त। जिन्सको प्यान्टसँग लाउनु मिल्दैन यो।
जिन्सको प्यान्टमा मिल्छ यो।
हो तिनीहरू,
यो टी सर्ट अहिले चलेको यो क्रप टी सर्ट नभएको
हो तिनीहरू पनि ठिक छ त। समिताले यहाँ हेर्दैछिन्, अनि म पनि हेर्छु एकछिनमा है। दर्शक पनि हेर्दै गर्नु होला।
ब्ल्याकको प्यान्ट लाउने
हो तिनीहरू ठिक छ। यिनीहरू कस्तो लाग्छ तिमीलाई? उहाँले पक्रिरहनु भएको यो सेतो, तर यसो कपडा
यो अहिले खुब चलेको स्लिपमा हो, राम्रो छ।
यिनीहरू पनि रहेछ है चलेको। ऊ तिनीहरू ट्राई गर्नु, उता टी सर्टहरू कस्तो लाग्छ
यसमा प्रिन्ट
एकछिन है, यो मेरो मास्क भएन।
यो राम्रो छ क्या अहिले चलेको, ट्राई गर्नु न,
ट्राई गर्दा नि हुन्छ। त्यो ट्राई गर्न ट्राई रुम रहेछ। यता हेर त, यता फर्कनु पुरै
कस्तो भयो?
ठिक छ।
राम्रो छ।
तर यो कपडा अलिकति कस्तो खुम्चिने खालको परेछ, यो चौरी पर्ने खालको।
खुम्चिँदैन दाइ त्यो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन मेरो बाबु, त्यस्तो हुँदैन त्यो।
अर्को सिर्लिकाको हुन्छ नि, सिर्लिकको त्यस्तो भए चाहिँ कपडा चाहिँ
यो कपडै यस्तो हो क्या, तर खुम्चिँदैन, खुम्चिँदैन। खुम्चिने त यस्तो गर्नु ल, हेर्नु त कसरी चाहिँ खुम्च्यो त,
होस्। हो यो लैजाउँ त, यो ठिक छ ल प्यान्टसँग।
त्यति हुनुहुन्छ नि त, राम्रो देख्छ क्या।
यसमा चाहिँ मेरो आफ्नै पो हेर्दै रहेछु।
यसमा पेन्ट झिकिम एउटा
ल अँ एउटा प्यान्ट पनि यसमा यसै मिल्ने खालको एउटा देखाइदिनु त।
बेलीवाला लिनु न ल,
अँ हो त्यो ल्याउनु त बेलीवाला उसले लाउनु खोज्दै थियो त्यो होइन, तिमी बेलीवाला होइन त, तिमीले लिनु खोजेको?
अहिले चलेकै बेली त हो। म त हजुरलाई कल गर्नु भन्नु, म हजुरलाई उयो वाट्सएपमा पठाइदिन्छु।
यस्तो गर त आयो क्या। हामी निस्किसक्यौँ। समिताको चाहिँ प्रायः सपिङ सकियो भन्दा पनि अब एक दुईवटा खिचडी मिचडी किन्नु बाँकी छ। कपडा चाहिँ उसको लागि किनिसकियो। अब मेरो लागि मेरो चाहिँ पाइरहेको छैन कि। अब यो खै केटाको चाहिँ खासै पाइँदैन रहेछ पसलमा। अनि केटाको खोज्दैछु अब केटाकोमा।
केदार सर चाहिँ चोइस गर्दै छान्दै हुनुहुन्छ ड्रेस। केदार सर
यो त उसले नै लाउनु पर्ने रहेछ।
ठिक भयो र?
यो यस्तो देखिन्छ भने यो कस्तो देखिँदो रहेछ हेरौँ। टी सर्टमाथि लाउँदा टाइट चाहिँ टाइट हुँदो रहेछ है।
यो ऊ अब सेन्डो माथि पो लाउनु, सेन्डो।
एउटा स्यान्डो किन्नुपर्ने छ साँच्ची। हामीसँग स्यान्डो छ कि छैन सर?
सानो साइज चाहिँ तपाईँको 2800।
अहिले चाहिँ हामी सपिङ गरेर फर्किसक्यौँ है, निस्किसक्यौँ त्यहाँबाट पसलबाट। हामी हिँडिरहेको छौँ। अनि आज चाहिँ हामी पाथेकै जान्छौँ। हाम्रो दिपेशजीको गाडी आउँदैछ अरे। उसको पानी परेकोले गर्दाखेरि फँसेकोले गर्दाखेरि अलिक ढिलो आउँदैछ होइन गाडी। अनि हामी अब खाजा खाँदै गर्छौँ। अनि खाजा खाइसकेपछि आउँदै गर्नुहुन्छ, हामी आएपछि हामी हिँड्छौँ। अनि हामी हेर्दै गर्नु होला है दर्शकबिनहरू। अलि राति भइसक्यो सक्दैन एकदमै। रत्नपार्क चाहिँ यस्तो छ है दर्शकबिनहरू है।
अहिले होइन, यो त होइन होला है माथिल्लो त, यो होइन, होइन। हामी जाँदैछौँ अब त्यो बेसजीलाई खोज्दै।
मेरो एउटा काम बिर्सिछ नि हतारकोबाट हो, नौती बनाउनु नौती चाहिँ।
रात पऱ्यो आज, दिनभरि भयो सपिङ कसम यार। यति दाँतले गर्दा अझै धेरै अल्मलियो नि। गाडी चाहिँ आइसकेको छ यहाँ है हाम्रो दिपेशजीको। अनि समिता चाहिँ भित्र छिरिसकिन्। हाम्रो दिपेश चाहिँ खाजा खानु जानुभएको छ, के खानुभएको छैन अरे बिचरा। अहिले रत्नपार सुनसान छ प्रायः, कोही गाडीहरू पनि छैन है यतातिर। ठ्याक्कै लाएर ए बत्ती। हाम्रो दिपेशजीको गाडी चाहिँ यो हो। हाम्रो समिता चाहिँ भित्र पसिसक्यो। ए पसिसकिनु चाहिँ सिटमा बसिसक्यो, अगाडि नै भयो, अघि बिहान आएको सिटै भयो।
अगाडि लकी लकी आज लकी।
देखिन्छ बत्ती बलिरहेको छ नि त यहाँ यस्तो
अस्ति तपाईँले भ्लग बनाएको ठाउँमा दह्रो गाडी फस्यो नि त, मेरो त फसेन, नयाँ टायर थियो होइन, भाइको चाहिँ फस्यो कि धेरै बेर।
है। अँ ए अघि जाँदाखेरि क्या?
अघि जाँदा ट्र्याक्टरले बाटो त्यहीँनिर छेकिदियो फेरि।
ए हेलो, गुड मर्निङ। अहिले चाहिँ बिहान भइसकेको छ, त्यही भएर मैले गुड मर्निङ भनेँ है। हामी चाहिँ हिजो राति अबेर आइपुग्यौँ पाथीको डाँडा, अनि हामी दिपेशजीकोमै बस्यौँ र अहिले चाहिँ हामी सुम्दे फर्किँदैछौँ। बेलुका मैले भिडियो बनाउन सकिनँ किनकि अब अँध्यारो भइसकेको थियो, बाटो पनि अप्ठ्यारो, अनि निन्द्रा लागेर पुरा भइरहेको थियो है।
12 बजिसकेको थियो।
त्यस कारणले गर्दा हामी सुत्यौँ र अहिले फर्किँदैछौँ। अहिले बिहानको चाहिँ 7 बजिसकेको छ। भन्दै आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कृपया कमेन्ट गर्नुहोला। अब दसैँ पनि आइसकेको छ नजिकै। अब हामी यहाँबाट गइसकेपछि घरमा हामी अब घर छेप्ने
लिप्ने। ह्याप्पी दसैँ सब पूर्ण सम्पूर्णमा।
एडभान्समा दसैँको भिडियो आउनु बाँकी नै छ। भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ। बाई बाई, नमस्कार and see you.
Bye bye bye.